हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजदेखि चाहिँ हामी एमसीक्यू को सिरिज चाहिँ स्टार्ट गर्न गइरहेको छौँ। र यो सिरिज चाहिँ आज सबैभन्दा पहिला चाहिँ हामी ड्रोइङको, इन्जिनियरिङ ड्रोइङको लिएको छौँ। र यो सिरिज चाहिँ इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियर सबैको लागि त्यति नै महत्त्वपूर्ण हुनेछ, हैन। सो विदाउट वेस्टिङ टाइम हामी स्टार्ट गरौँ क्वेसन नम्बर फर्स्टबाट। के छ हाम्रो क्वेसन नम्बर फर्स्टमा भने, the art of representation of an object by a systematic line on a paper is known as। जुन आर्ट जो हामी रिप्रेजेन्ट गर्छौँ कुनै अब्जेक्टलाई बनाउनको लागि जुन पेपरमा, त्यसलाई हामी के भन्छौँ? फर्स्ट नम्बरमा छ ड्रोइङ, सेकेन्डमा छ आर्ट, थर्डमा छ डाइमेन्सिङ र फोर्थमा छ प्रोफेसन। यसमा हामीलाई के हुन्छ भने सबैभन्दा पहिलाको एन्सर चाहिँ हाम्रो ए को हुन्छ, ड्रोइङ, हैन। कुनै जो हाम्रो आर्ट छ रिप्रेजेन्ट गर्ने सिस्टमेटिक लाइनको हिसाबले कुनै पनि पेपरमा, त्यसलाई हामी के भन्छौँ भने ड्रोइङ भन्छौँ। त ए को हाम्रो ए भइहाल्यो। अब बी नम्बरमा drawing is the dot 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 of engineer। Drawing चाहिँ के हो इन्जिनियरको? ल्याङ्ग्वेज हो कि टुल हो कि मेसिन हो कि सबै हो? यो चाहिँ ल्याङ्ग्वेज हो हाम्रो टूको एमा, किनभने हामी कुनै पनि कन्ट्रीमा, हामी गल्फ कन्ट्रीमा दुबई काम गर्न गयो या कतार काम गर्न गयो, हैन, कुनै पनि अर्को देशमा या इन्डियामा काम गर्न जान्छौँ भने हामी ड्रोइङ नेपालमा जसलाई पढ्न आउँछ त्यसलाई इन्डियामा पनि र अमेरिकामा पनि पढ्न आउँछ, किनभने एउटा ल्याङ्ग्वेज हो इन्जिनियरको जो चाहिँ सबै जो हामी बुझ्छौँ। यदि तपाईँलाई ड्रोइङ पढ्न आउँछ भने यहाँ पढ्न सक्नुहुन्छ भने कहीँ पनि तपाईँ पढ्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ ल्याङ्ग्वेज हो हाम्रो इन्जिनियरको। अब 3 नम्बरको के छ? The edge of the drawing board where T square is made to slide is called। जो एज जुन साइडमा हामी ड्रोइङ बोर्डको जहाँ कि टी स्क्वायरलाई हामी स्लाइड गर्छौँ त्यसलाई के भन्छ? ए नम्बरमा छ स्लाइडिङ एज, बी नम्बरमा छ फिक्सिङ एज, सी नम्बरमा छ वर्किङ एज र डी नम्बरमा छ अल अफ the above. त यसमा चाहिँ हाम्रो के हुन्छ, जहाँ हामी टी स्क्वायरलाई स्लाइड गरिरहेको हुन्छौँ, यो हाम्रो भयो नि, यो हाम्रो ड्रोइङ बोर्ड भयो, अनि यो चाहिँ हाम्रो के हुन्छ, टी स्क्वायर हुन्छ। यहाँ हेर्नु, यहाँ जुन हामी यसलाई स्लाइड गरिरहेको हुन्छौँ त यो वर्किङ एज हो हाम्रो, जुन हामी काम गरिरहेको हुन्छौँ वर्किङ एज। यहाँदेखि हाम्रो ब्लेड हुन्छ र यो चाहिँ स्टक हुन्छ, जुन चाहिँ स्लाइड गरिरहेको हुन्छौँ हामी, त्यो हाम्रो के भइहाल्यो, वर्किङ एज भइहाल्यो। त्यसैले चाहिँ के भयो हाम्रो सीको चाहिँ के भइहाल्यो, हाम्रो सीको हाम्रो सी छ 3 वालाको, एकको भयो, दुईको भयो, तिनको भयो, अनि अब चारमा हिँडौँ। As per ISI recommended size of drawing board is are। आइएसआईको रिकमेन्डेडको हिसाबले, यो स्ट्यान्डर्डको हिसाबले चाहिँ हाम्रो ड्रोइङ बोर्डको साइज के के हुन सक्छ, हैन? त ए को छ हाम्रो बी not बराबर 1000 इन्टु 1500 मिटर, बीको छ 700 इन्टु 1000, सीको यसको बी टूको साइज छ 500 इन्टु 700 र बी थ्रीको साइज छ 350 इन्टु 500 र ई को छ अल अफ the above. त यसमा चाहिँ यो ड्रोइङ बोर्डको पुरै साइज हो। बी not जो हुन्छ सबैभन्दा ठुलो हुन्छ। यहाँ हामी पेपरमा पनि हेर्छौँ भने के हुन्छ, ए not जो हुन्छ सबैभन्दा ठुलोवाला हाम्रो पेपर हुन्छ, त्यसपछि के आउँछ हाम्रो ए वान आउँछ, ए टू आउँछ, ए थ्री र ए फोर गरेर यति सानोसम्म आउँछ हाम्रो साइजहरू, जस्तै बोर्डमा पनि हुन्छ, हैन। यो सबै थोकमा यस्तै हो, हाम्रो साइज नटमा सबैभन्दा बढी हुन्छ, जिरोवालामा सबैभन्दा बढी हुन्छ र 1 2 3 4 जति अगाडि एटसम्म गयो भने अझै सानो भइहाल्छ, हैन। यो चाहिँ हाम्रो फोर्थ नम्बरको के भयो एन्सर भने हाम्रो फोर्थ नम्बरको एन्सर भयो ई। अब हाम्रो के छ भने working edge of drawing board is kept। Working एजलाई हामी कुन साइडमा राख्छौँ भनेर त्योलाई यसले सोधेछ अफ the user. तब सपोज यहाँ तपाईँ यसरी ड्रोइङ गर्दै हुनुहुन्छ भने के हुन्छ, यो चाहिँ हाम्रो राइट हुन्छ र यो चाहिँ हाम्रो लेफ्ट हुन्छ। त हामी लेफ्टमा राख्छौँ वर्किङ एज, तब न हामी काम गर्छौँ, यसलाई स्लाइड गरिरहेको हुन्छ जो हाम्रो टी स्केललाई माथि तल, यो कुन साइडमा राखेर, यो साइडमा। तब यहाँदेखि म हेरिरहेको छु भने यो मेरो राइट भयो, यो लेफ्ट भयो, त यसमा कुनमा राख्ने, लेफ्टमा राख्ने। त 5 नम्बरको हाम्रो के एन्सर भयो भने 5 नम्बरको ए को भइहाल्यो लेफ्टमा, हैन। अब चाहिँ हामी कति नम्बरमा हेरौँ, 6 नम्बरमा। 6 नम्बरमा के छ, drawing board is made of। Drawing board जो हाम्रो बनेको हुन्छ त्यो केले बनेको हुन्छ, वेल सिजन सफ्ट वुडले या वेल सिजन हार्ड वुडले या मोइस्टेड सफ्ट वुडले या मोइस्टेड हार्ड वुडले, यो चाहिँ केले बनेको हुन्छ हाम्रो? यो चाहिँ 6 नम्बरको हाम्रो ए एन्सर हुन्छ, well season soft wood। Well सिजनको मतलब के भयो, जुन हामी सिजनिङ प्रोसेस पढिरहेको हुन्छौँ, सिजनिङ गर्ने तरिकाहरू, कुनै पनि काठ जो हुन्छ हाम्रो, वुड जो हुन्छ, टिम्बर हुन्छ, त्यसलाई हामी के गर्छौँ, सिजनिङ गर्नुपर्छ। त्यसमाको पानी जो हुन्छ, मोइस्चर, त्यसलाई हामी हटाउनको लागि सिजनिङ हुन्छ। यो त्यो राम्ररी पानी हटेको हुनु पर्यो र सफ्ट वुड हुनु पर्यो। यो हुनु भएन कि हार्ड वुड, त्यसमा पिन पनि लगाउँदा हामी ड्रोइङ गर्दा के हुन्छ, हामी एउटा सानो पिन हुन्छ, त्यो पिन यसरी लगाइदिन्छौँ त्यो बोर्डको माथितिर, त हाम्रो पेपर के भइहाल्छ, फिक्स भइहाल्छ। त्यो हार्ड वुड यदि भयो भने पिन त सेट हुँदैन। त्यसैले यो चाहिँ drawing board is made of well seasoned soft वुडमा लगाउनु होला। 6 को चाहिँ ए भयो हाम्रो एन्सर, हैन। अब 7 को हामी हेरौँ। During drawing stroke of T square is placed. During drawing stroke T square is placed. T स्क्वायरलाई हामी कहाँ राख्छौँ, हैन? अब हामी हेर्नु, adjoining the working edge of the board, adjoining the sliding edge of the बोर्डमा राख्छौँ या सर्फेस अफ the बोर्डमा राख्छौँ या नन अफ the above. त यसमा 7 को हाम्रो के हुन्छ, adjoining the working edge of the board. यहाँ जुन हामी वर्किङ एरिया हुन्छ, यहाँ वर्किङ एज, यहाँ हामी यो टी स्केललाई राख्ने काम गर्छौँ वर्किङ एजमा, एडजोइनिङमा, हैन। अब त्यसपछि के हाम्रो भइहाल्यो, 8 को भइहाल्यो। The working edge of T square is use to, the working edge जो हाम्रो हुन्छ टी स्क्वायरको, त्यसलाई हामी केमा युज गर्छौँ, हैन? यसमा अप्सन रहेको छ ड्र होरिजेन्टल लाइनमा या बेस अफ the set स्क्वायरमा या ड्र होरिजेन्टल प्यारल लाइनमा या अल अफ the above, सबै कुरामा। तब जो वर्किङ एज छ टी स्क्वायरलाई, यसलाई त हामी होरिजेन्टल पनि युज गर्न सकिन्छ। यहाँ हेर्नु, यो हाम्रो बोर्ड छ भने यहाँदेखि हाम्रो के छ, वर्किङ एजमा पनि हामी यहाँ यसलाई ड्र होरिजेन्टल लाइन, यसको मद्दतले के छ, हामी होरिजेन्टल लाइन थिच्न सक्छौँ। या हाम्रो यदि सेट स्क्वायर यस्तो छ, कुनै ट्रायङ्गुलरवाला सेट स्क्वायर छ या यस्तो खाले हाम्रो सेट स्क्वायर छ, यसको पनि बेसको लागि हाम्रो काम गर्न सक्छ। र होरिजेन्टल प्यारल लाइनहरू अझै धेरै धेरै लाइनहरू बनाउनु त्यसको लागि पनि युज हुन्छ। त्यसैले यसको चाहिँ अप्सन के भइहाल्छ हाम्रो 8 को डी भइहाल्छ, सबै अप्सन भइहाल्छ। अब 9 को हामी हेर्दा set square are not use to draw. Set स्क्वायरलाई हामी के को लागि युज गर्न सक्दैनौँ भनेर भनेछ। Set square are not use to draw. त यसमा स्ट्रेट लाइन छ एकमा, दुईमा छ vertical line with T square, थर्डमा छ होरिजेन्टल लाइन र अनि डीमा छ अल अफ the above. त सेट स्क्वायरलाई हामी होरिजेन्टल लाइनको रूपमा युज गर्न सक्दैनौँ, किनभने यहाँ जुन हाम्रो हुन्छ टी स्केल जो हुन्छ यो चाहिँ बेसको काम गर्छ भने यसले चाहिँ हामी होरिजेन्टल लाइन थिच्न सक्छौँ। तर यो जो हुन्छ हाम्रो सेट स्क्वायरहरू हुन्छ, यसले भर्टिकल या कुनै एङ्गलमा त्यसलाई हामी मात्रै गर्न सक्छौँ, होरिजेन्टल यसले थिच्न सक्दैनौँ, हैन। The diameter of semi circle is called, जो डायमिटर हुन्छ सेमी सर्कलको, सेमी सर्कल के भनेको, सर्कल भनेको पुरै र सेमी भनेको आधी। त डायमिटर जुन हुन्छ सेमी सर्कलको के हुन्छ, यो बेस अफ the protector हुन्छ। यहाँ तपाईँलाई प्रोटेक्टरमा दिएको हुन्छ 30 डिग्री 60 डिग्री, यो कति हुन्छ, बेस अफ the protector हुन्छ, हैन। यसमा याद गर्ने केही छैन, बुझ्ने छ बस। तपाईँले एकचोटि बुझिहाल्नुभयो भने तपाईँले मजाले बिना कन्फ्युजनको साथ टिक लगाउन सक्नुहुन्छ। यो सिम्पल एकदमै क्वेसनहरू छ, ध्यान दिएर हेर्नु खालि तपाईँ। Drawing pin cello tapes are use. Drawing pin cello tapes जो युज हुन्छ त्यो के को लागि हुन्छ, ड्रोइङ ड्र गर्नको लागि हुन्छ या मुभ the ड्रोइङको लागि या फिक्स the ड्रोइङको लागि या अल अफ the अबोभको लागि। त तपाईँलाई थाहा होला जुन पिन हामी लगाउँछौँ या सेलो टेप लगाउँछौँ, यो किन लगाउँछौँ कि हाम्रो पेपर जुन हुन्छ त्यो फिक्स होस्, यो जो बोर्ड जो हुन्छ त्यसमा हामी फिक्स गर्नको लागि यहाँ यहाँ टेप लगाउँछौँ, यहाँ यहाँ टेप लगाउँछौँ, होइन, या टेप लगाउँछौँ या पिनै लगाइदिन्छौँ डाइरेक्ट, होइन, पिनै लगाइदिन्छौँ। त यो चाहिँ एकदमै सिम्पल कुरा हो, यसमा केही त्यो लगाउने छैन। अब 12 नम्बरमा चाहिँ हामी त्यो यसको 11 को के भइहाल्यो, सी भइहाल्यो, फिक्स the drawing. अब 12 नम्बरमा हेर्दा when only one drawing is to be made then its position should be. यदि एउटै ड्रोइङ तपाईँलाई बनाउनु छ, यो पुरै पन्ना छ तपाईँसँग र एउटै ड्रोइङ बनाउनु छ भने तपाईँले कहाँ बनाउन सक्नुहुन्छ, left side of the paper yeah right side of the paper yeah upper side of the paper yeah centre of the paper. एकदमै तपाईँ सेन्टरमा बनाउनु धेरै राम्रो लाग्छ र यो चारैतिरबाट कहिले पनि यो साइडमा अलि बढी नै डिस्टान्स छोडिन्छ। त्यसको पनि कारण के छ भने हामी मोड्दा पन्नै हुन्छ, हाम्रो कपीको पेज हुन्छ त के हुन्छ यहाँ अलिक बढी छोडेको हुन्छ, किनभने यहाँ स्टिच सिस्टिच लगाउन सजिलो हुन्छ र टाइमको साथसाथ के हुन्छ यो साइडको अलिक खाँदै जान्छ। त्यही भएर चाहिँ यो इन्जिनियरिङको हिसाबले खास गरेर चाहिँ यो सेन्टरमा नै गरिन्छ यदि तपाईँले एउटै ड्रोइङ बनाउनु छ भने, होइन। अब चाहिँ हामी सेकेन्ड स्लाइडमा हेरौँ। अब यहाँ चाहिँ 13 नम्बरदेखि छ हाम्रो। त 13 नम्बरमा के छ, working drawing space on the paper is determined by. जो वर्किङ ड्रोइङ जो हुन्छ त्यसको स्पेस जुन पेपरको केले हामी डिटरमाइन गर्छौँ। यो चल्दैछ कि छैन, ठिकै छ। यो चाहिँ हाम्रो वर्किङ लाइनले डिसाइड गर्छौँ या तपाईलाई ड्रोइङ लाइनले या बोर्डर लाइनले या डेडर लाइनले, यसलाई चाहिँ केले डिसाइड गर्छौँ भने जुन हाम्रो वर्किङ ड्रोइङको जुन स्पेस जो हुन्छ नि, जुन पेपरको, यो यदि हाम्रो बोर्ड छ र यसमा पेपरमा जुन हामी यो हाम्रो सिट छ र यसमा हामी डिसाइड गर्छौँ कि यति यति यतो साइडमा छोड्ने, यो साइडमा अलिक बढी छोडिन्छ र यो साइडमा एकैतिर, या तपाईँ 1 cm या 2 cm जति छोड्नु तपाईँ, त्यसको हिसाबले तुन जहिले पनि के हुन्छ हाम्रो बोर्डर लाइनको हिसाबले, यो जुन हाम्रो बोर्डर लाइन हुन्छ वर्किङ ड्रोइङमा जहिले पनि हाम्रो के हुन्छ स्पेस अन the paper जुन डिटरमाइन हुन्छ त्यो बोर्डर लाइनले हुन्छ। त्यो बोर्डर लाइन हाम्रो कतिको छ त्यसले चाहिँ, र यो भित्र मात्रै हामी के गर्छौँ ड्रोइङ गर्न पाउँछौँ। यो चाहिँ के हो हाम्रो बोर्डर लाइन हो, यो लाइन हैन, ठिक छ। अब 14 नम्बरमा हामी हेरौँ। 14 नम्बरमा के छ, the edge of the board on which T square is made to slide is called. कुन एज जुनमा हामी के गर्छौँ टी स्क्वायरलाई स्लाइड गर्छौँ। तपाईँलाई अघि पनि भने कि यो जो वर्किङ एज छ त्यसमा हामी के गर्छौँ यो साइडमा राखेर, यो वर्किङ एजमा राखेर हामी के गर्छौँ टी स्क्वायरलाई मजाले के गर्छौँ माथि तल माथि गरिरहेको हुन्छौँ आवश्यकता अनुसार। यो चाहिँ हाम्रो 14 को ए भइहाल्यो र यसमा अरू अरू option drawing line, border line, deader line चाहिँ यो हुँदैन। अब 15 को के भइहाल्यो भने to prevent warping of the board, मतलब के हुन्छ यसको, यो यदि सिधा छ वार्पको मतलब के भइहाल्यो अलि यस्तो बाङ्गिनु, के बाङ्गिनु टेढो हुनु, यसलाई वार्पिङ भन्छ। त यो यसले के भनिरहेछ 15 नम्बरमा, टु प्रिभेन्ट बचाउनको लागि वार्पिङबाट बोर्डलाई are cleated at its back, त्यसको ब्याकमा चाहिँ केही क्लिट गरेको हुन्छ, त्यसलाई के भन्छ हामी प्याकिङ भन्छौँ या वुडेन ब्लक भन्छौँ या ब्याटन भन्छौँ या नन अफ the above के भन्छौँ यसलाई हैन। यसलाई चाहिँ हामी के भन्छौँ भने ब्याटन भन्छौँ। तपाईँको घरको गेट होला, तपाईँलाई थाहा होला, तपाईँको डोर होला, त्यसको पछि हेर्नुभयो होला तपाईँहरू के हुन्छ यसरी जिगज्याग प्याटर्नमा के हुन्छ यसरी गरेको हुन्छ। यो के हो, यो ब्याटन हो। यो जिगज्यागमा यसरी किन गरिदिएको हुन्छ भने त्यो भित्रको पठाहरू जो हुन्छ काठहरू त्यसलाई के गर्छ यसले राम्ररी पोजिसन गरेर राख्छ। त्यसैले यो वुडेन बोर्ड पनि हाम्रो वार्प नहोस्, टेढो नहोस्, त्यसैको कारणले के हुन्छ यसको तल चाहिँ यसरी यसरी गरेर या जिगज्यागमा कुनै पनि तरिकाले के हुन्छ त्यसलाई ब्याटन गरेको हुन्छ। वार्पिङ नहोस् त्यसको लागि के गरेको हुन्छ एउटा क्ल्याप ठोकेको हुन्छ पछाडिबाट, त्यसलाई ब्याटन भन्छ। त्यो 15 नम्बरको हाम्रो सीको एन्सर भइहाल्यो हैन, ठिक छ। अब चाहिँ 16 नम्बरमा के छ हाम्रो, the two parts of T square are, दुईवटा पार्ट टी स्क्वायरको हो त्यो के के हो, भर्टिकल एन्ड होरिजेन्टल एज हो या स्ट्रेट एन्ड स्ल्यान्ट एज हो या स्टक एन्ड ब्लेड हो र ब्लेड एन्ड ब्याटन हो। त यसको के हुन्छ हाम्रो, यदि यो हाम्रो टी स्केल छ भने यसलाई हामी ब्लेड भन्छौँ र यसलाई स्टक भन्छौँ। त यो हाम्रो के भइहाल्यो स्टक अनि यो ब्लेड, त यो टी स्क्वायरको दुईवटा पार्ट भइहाल्यो, बुझ्नुभयो नि, केही ठुलो कुरा छैन यसमा। अब 17 नम्बरमा हामी हेरौँ, angle in multiple of 15 degree are constructed by the combined use of, के को कम्बाइन युजले हामी के गर्न सक्छौँ, multiple angle of 15 degree. Multiple angle of 15 डिग्रीको मतलब 15 डिग्री, 30 डिग्री, 45 डिग्री, 45। अनि त्यसपछि तपाईँ के गर्छ मल्टिपल अफ 15 भनेको 15 15 1 जा पढ्दै जानु तपाईँहरू, 15 तिया 45, 15 चौको 60, 15 पचे 75, 15 छक्के 90, 15 सत्ते 105। यो 15 को सिरिजमा तपाईँ मल्टिपल एङ्गल बनाउन सक्नुहुन्छ। त्यो कसको हेल्पले, यो सोधिरहेछ, टी स्क्वायर एन्ड सेट स्क्वायरको हेल्पले या सेट स्क्वायर एन्ड स्केलको हेल्पले या स्केल एन्ड फ्रेन्च कर्भको हेल्पले या फ्रेन्च कर्भ एन्ड इरेजिङ सेलको। त टी स्क्वायर र सेट स्क्वायरको हेल्पले तपाईँ बनाउन सक्नुहुनेछ ए नम्बरको। हेर्नु यहाँ यो मेरो टी स्क्वायर भयो अनि यहाँ यो मेरो सेट स्क्वायर भयो। सपोज यस्तो मेरो सेट स्क्वायर छ। अब हेर्नु सपोज यो मेरो 30 डिग्रीमा छ भने अब यो 30 डिग्री, अब यसको र यसको मद्दतले मलाई घुमाए अलि यस्तो खाले हुन्छ, यो के यस्तो खाले हुन्छ यो। त यसलाई हामी के भन्छौँ सेट स्क्वायर र यसलाई के भन्छौँ हामी टी स्क्वायर। यो दुवैको मद्दतले 30 डिग्री, 60 डिग्री, अब यसलाई डाइरेक्टै यसरी राख्यो भने यो र यो साइड गरेर 90 डिग्री, यसरी गरेर हामी डिफ्रेन्ट डिफ्रेन्ट अरू अरू सेट स्क्वायर युज गरेर मल्टिपल अफ 15 बनाउन सक्छौँ। त्यसै भएर के भइहाल्यो 17 नम्बरमा हाम्रो ए भइहाल्यो। अब 18 नम्बरमा के छ हाम्रो भने to draw or measure angle, to बनाउनको लागि या मेजर गर्नको लागि एङ्गल के को युज गरिन्छ हैन। अब यसमा छ सेट स्क्वायर छ, टी स्क्वायर छ, प्रोटेक्टर छ र अल अफ the above. त यसमा हाम्रो के हुन्छ प्रोटेक्टर हुन्छ। प्रोटेक्टर हाम्रो जो हुन्छ त्यसलाई के हुन्छ हाम्रो ड्र पनि गर्न सक्छौँ र मेजर पनि एङ्गल हामी गर्न सक्छौँ, किनभने यसमा पुरै एङ्गल दिएको नै हुन्छ हैन यो प्रोटेक्टरमा। त हामी यो मजाले यहाँ 0 र 180 गरेर यहाँ दिएको हुन्छ हैन, यो पुरै 360 हुन्छ, त्यही भएर सेमी सर्कल छ, त्यही भएर यो माथिको पार्ट जो छ हाम्रो यो छ प्रोटेक्टर।
यो 18 नम्बरको हाम्रो सी भइहाल्यो। तपाईलाई मजाले थाहा होला कि ड्र गर्नको लागि, बनाउनको लागि या मेजर गर्नको लागि हामी प्रोटेक्टरको युज गरेर मजाले काम गर्न सक्छौँ। 18 नम्बरको हाम्रो सी को एन्सर भइहाल्यो। 19 नम्बरको for drawing large size circle, यदि तपाईले बनाउनु छ ठुलो साइजको सर्कल त त्यसमा तपाई it attach to the compass greater than 150 mm हैन, यसमा चाहिँ कुन युज गर्ने? यसमा अप्सन छ strength bar, bow compass, lengthening bar र डिभाइडर। त यो लेन्थिन बार जो हुन्छ त्यसले के गर्छ, अरू लेन्थ चाहिँ बढाउँछ के, यसले ग्रेटर देन 150 mm यहाँ भनेछ। त यो लेन्थिन बारको मद्दतले के हुन्छ, हाम्रो अझै धेरै धेरै ठुलो सर्कलहरू हामी ड्र गर्न सक्छौँ। यो सानो छ भने लेन्थिन बार लगायो भने अझै ठुलो ठुलो सर्कलहरू के गर्छ हाम्रो ड्र गर्न सक्छ, जो आरको भ्यालु हाम्रो बढ्दै जान्छ, सर्कल बढ्दै जान्छ हाम्रो, हैन। यसमा चाहिँ 19 नम्बरको के भयो हाम्रो लेन्थिन बार भयो, ठिक छ। अब 20 नम्बरमा circle of small radius are drawn by means of, circle जुन हुन्छ हाम्रो स्मल रेडियसवालाको त्यो के को मद्दतले हामी ड्र गर्न सक्छौँ? त अब चाहिँ हाम्रो यसमा फर्स्ट नम्बरको अप्सन छ straight bar, bow compass, lengthening bar र ड्रोप कम्पास। यसमा 20 नम्बरमा जुन हाम्रो जब स्मलको कुरा गर्यो भने ब कम्पास र भेरी स्मलको कुरा गर्दा हामीलाई केमा जानुपर्छ, ड्रप कम्पासमा। आँखामा हामी के गर्छौँ, दबाई राख्छौँ, यो ड्रप राख्छौँ। त तपाईँलाई थाहा होला जुन आँखामा जो दबाईको ड्रप आउँछ त्यो धेरै स्मल सानो सानो थोपा थोपा ड्रप हुन्। त भेरी स्मल भयो भने याद राख्नु होला यसरी कि ड्रप कम्पास, ड्रप भेरी स्मलको जब कुरा आउँछ तब ड्रप याद राख्नु होला, स्मलको कुरा आयो भने ब कम्पास याद राख्नु होला, ठिक छ। यो एउटा सानो म तपाईँलाई ट्रिक भने त्यस्तै हो, अरू केही छैन, हैन। अब 21 नम्बरको the scale should never be use as a, स्केललाई हामी कहिले पनि युज गर्नु हुँदैन। The scale should never be use as a for drawing straight line, straight line बनाउनको लागि। त यो कुनमा, सेट स्क्वायरमा या वर्किङ एजमा या स्ट्रेट एजमा या नन अफ the above. त यो चाहिँ यसको चाहिँ करेक्ट एन्सर के छ हाम्रो straight edge. Scale should never be use as a straight edge for drawing straight line, हैन। 21 को हाम्रो के भइहाल्यो, सी भइहाल्यो। अब 22 को measurement from scale to the drawing are transfer with the aid of, measurement from scale to the drawing, हैन। जुन हाम्रो मेजरमेन्ट हुन्छ स्केल टु the ड्रोइङमा जुन हामी ट्रान्सफर गर्ने काम गर्छौँ विथ the aid of, केले हामी ट्रान्सफर गर्छौँ त यो चाहिँ हाम्रो जुन एउटा हुन्छ नि हाम्रो डिभाइडर, त्यसले ठ्याक्कै चाहिँ हामी के गर्छौँ मजाले यहाँ हामी बच्चामा गरेको थियो र औजार बक्समा प्रत्येक हामी जुन औजार बक्स जो हुन्छ हाम्रो औजार बक्स, यसमा के हुन्छ हाम्रो एउटा डिभाइडर दिएको हुन्छ। त्योमा हामी के गर्छौँ, यहाँ कतिको रेडियस छ त्यो यसरी यसलाई राखेर यहाँ यसरी चेक गरिलिन्छौँ र त्यसलाई डाइरेक्टै गएर कहीँ पनि ट्रान्सफर गर्नको लागि यहाँ राखेर अनि हामी फेरि बनाउँछौँ अर्को ठाउँमा। त त्यो ट्रान्सफर गराउने काम कसको हुन्छ, डिभाइडरको काम हुन्छ, ठिक छ। अब 23 मा अब हेऱ्यौँ, 23 मा हामी के गर्छौँ भने डट डट, अब 23 मा के छ, dot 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 is use for short equal distances, हैन। 23 मा छ dot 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 is use for setting of short equal distances. Job setting हाम्रो सर्ट इक्वल डिस्टान्सेसको लागि हुन्छ त त्यो हाम्रो के हुन्छ, ब डिभाइडर। ब डिभाइडरको युज गरेर हामी के गर्छौँ, सर्ट इक्वल डिस्टान्सेसहरूलाई के गर्न, के is use for setting for short equal distances. जुन हामी सर्ट इक्वल डिस्टान्सेसको सेटिङको लागि के हुन्छ, ब डिभाइडर युज गर्छौँ। कम्पास स्केल युज गर्दैनौँ, लेन्थिन बार युज गर्नौँ, लेन्थिन बार बढाउनेको लागि हो। र यो चाहिँ हामी याद राख्नु होला सर्ट इक्वल डिस्टान्सेसको लागि ब डिभाइडर हो हाम्रो। 23 को बी भइहाल्यो हाम्रो। अब 24 को अब हामी हेर्न गइरहेको छौँ। 24 को के छ, in drafting machine which one does not follow. Drafting मेसिनमा कुनलाई हामी फलो गर्न सक्दैनौँ, हैन। त अब 24 को हामी एन्सर हेरौँ। एमा छ लेभलिङ मेसिन, बीमा छ टी स्केल, सीमा छ सेट स्क्वायर र डीमा छ डिभाइडर। यो ड्राफ्टिङ मेसिनमा कुन हामी एउटा which one does not follow. अब ड्राफ्टिङ मेसिनमा तपाईँलाई लेभलिङ जुन मेसिन हुन्छ एउटा यो जुन लेभल गर्ने काम, सपोज यहाँ यो भइहाल्यो नि, अब लेभलमा तपाईँले के हुन्छ यसरी गरेर दिएको हुन्छ, एउटा बबल हुन्छ त्यो यताउता गइरहन्छ लेभलिङवालामा। त यो एउटा हामी यो ड्राफ्टिङ मेसिनमा फलो गर्न सक्दैनौँ। बाँकी बाद हामी T square, set square, divider सबै छ हाम्रो। Which one does not follow, यो फलो नगर्ने भनेको एउटा लेभलिङ मेसिन हो, ठिक छ। यसमा हामी टी स्केल पनि हुन्छ, डिभाइडर पनि हुन्छ, सेट स्क्वायर पनि हुन्छ, सबैको कम्बिनेसन भएर त यो ड्राफ्टिङ मेसिन बनेको हो, होइन। त्यसैले यो तिनटै हुन्छ र यो एउटा हुँदैन। 24 को चाहिँ हाम्रो ए को एन्सर भइहाल्यो। अब 25 मा चाहिँ हामी हेरौँ, Which one is not drafting equipment? कुन यसमा चाहिँ ड्राफ्टिङ इक्विपमेन्ट छैन रे, हैन? 25मा अब हामी हेर्छौँ, ड्राफ्टर छ, डस्ट क्लोथ जुन हामी जुन सफा गर्छौँ कपडाले त्यो छ, स्केल छ, नन अफ the above. अब यसमा कुन छैन? यो पनि छ, यो पनि छ, यो पनि छ, यो नन अफ the above हुन्छ किनभने यो तिनटै रहन्छ, त्यसैले नन अफ the above डीको यसको एन्सर भइहाल्यो। अब 26मा अब हामी हेरौँ। अब 26मा हेर्दा के के छ? Circle of very small radius and drawn by mean. Very स्मलको कुरा गर्यो त म भनिदिएँ कि आँखामा के राख्छौँ हामी? ड्रप राख्छौँ। त्यसको के हुन्छ? एकदमै सानो सानो ड्रप हुन्छ आँखामा राख्ने, हैन? त्यसै भएर 26 नम्बरको एन्सर हाम्रो के भइहाल्यो? Drop compass. र यसमा यदि भेरी काटिदियो भने डाइरेक्टली स्मल रेडियस बन्यो भने ब कम्पास आइहाल्छ, ठिक छ। अब 27मा हेरौँ हामी। Dot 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 use to protect the adjoining line on the drawing when some part of the line is being erased, हैन? तब यसमा के हुन्छ? यसलाई के गर्छ हाम्रो एन्सर जो छ हाम्रो eraser, erasing shield, drop compass या पेन्सिल छ। अब के हुन्छ यसमा भने कुरा बुझ्नु, dot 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 is use to protect the adjoining line, मतलब साइडको जुन लाइन हुन्छ त्यो drawing some part of the line. अब सपोज तपाईँले यो पुरै बनाउनु भएको छ, यसमा अरू अरू धेरै धेरै ड्रोइङहरू, तर यो लाइन तपाईँको अलिक गल्ती भइहाल्यो, त्यसमा के हुन्छ? इरेजिङ सिल्ड जो हुन्छ यति ठुलो, त्यसमा के हुन्छ? सर्कलहरू डिफ्रेन्ट डिफ्रेन्ट दिएको हुन्छ। अब तपाईँलाई यसलाई यहाँ ल्याएर अब यहाँ राखेर जुनमा सर्कल छ त्यहाँ गएर इरेजरले मेटाइदिनु भयो मेटिहाल्छ। अब डाइरेक्टै इरेजर हुँदैन भने के हुन्छ? यसलाई मेटाउनुको चक्करमा योहरू फेरि मेटिहाल्छ। त्यही भएर के हुन्छ हाम्रो इरेजिङ सिल्डले जहाँ तपाईँलाई मेटाउनु छ हैन, यो हाम्रो इरेजिङ सिल्ड भयो। यसमा यसरी सर्कल, ट्रायङ्गल, सर्कुलर सबैमा दिएको हुन्छ। अब त्यहाँ लगेर यसरी माथिबाट इरेजर लिएर यसरी यसरी मेटाइदियो भने यसले के गर्छ? यताको लाइनहरू मेटिन दिँदैन के, यसमा सर्कल हुन्छ, त्यही भएर बाँकी बाद लाइनलाई बचाइदिन्छ र जसलाई मेटाउनु छ त्यसलाई मात्रै हामी मेटाउन सक्छौँ। त्यही भएर यो इरेजिङ सिल्डको युज हुन्छ। यसको एन्सर हाम्रो के भइहाल्यो? प्रोटेक्ट गर्नको लागि जुन अनजोइनिङ लाइनलाई युज गरिन्छ त्यसलाई के भनिन्छ? हाम्रो इरेजिङ सिल्ड भनिन्छ। बुझ्नुभयो नि? कुरा बुझ्नु इम्पोर्टेन्ट छ। तपाईँ एकचोटि हेर्नु र जिन्दगीभरिको लागि आराम, हैन? अब चाहिँ 28 नम्बरको लागि त हामी अर्कोमा जानुपर्छ, ठिक छ। अब यो हाम्रो 28 नम्बरको भयो। For drawing thin line of uniform thickness the pencil should be sharpened in the form of, हैन? For drawing thin line, thin र एउटा थिक हुन्छ, थिक भनेको मोटो र थिन भनेको पातलो। त पातलो र uniform thickness pencil should be sharpen in the form of dot dot dot, हैन? त यसमा के हुन्छ हाम्रो, म अगाडि नै सरी एन्सर भनिदिएँ कि कोनिकल भनिदिएँ। यसमा एक्चुअली के छ हाम्रो, यो जो चिजल is हुन्छ यसको एन्सर। र चिजल is कसरी हुन्छ, तपाईँ यसरी पेन्सिल लिनुभयो भने नि यसरी गरेर यसरी यो जो खाले हुन्छ अलि, चिजल भनेको के हो, छेनी हथौडी जस्तो हुन्छ नि छेनी, त्यो छेनी जस्तै यो चिजल। त यो सेपमा गरेर हामी जब थिन फोर जब हामीलाई ड्र गर्नुपर्नेछ, बनाउनु पर्नेछ थिन लाइन र युनिफर्म थिकनेस अफ पेन्सिल, तब त्यसलाई के फर्ममा हामीलाई मतलब त्यो पेन्सिललाई सार्प गर्नुपर्छ, पातलो गर्नुपर्छ। यो हाम्रो के छ, चिजल इजको फर्ममा। चिजल इजको फर्ममा के गर्नुपर्छ, त्यसलाई सार्प गर्नुपर्छ र थिन लाइनवाला ड्रोइङहरू के गर्छौँ हामी त्यहीको मद्दतले बनाउँछौँ। त यो कस्तो खाले हुन्छ, यो सपोज पेन्सिल भइहाल्यो मेरो नि, त अब योमा जुन हाम्रो हुन्छ त यसको पातलोवाला जुन हुन्छ नि त यो यस्तो सेपमा एक्चुअली हुन्छ के, यस्तो सेपमा। यो चिजल is हाम्रो भयो, छेनी जस्तो के, छेनी र हथौडी हुन्छ नि त्यो छेनी जस्तो, यसलाई चिजल is हामी भन्छौँ। अब 29 को हाम्रो के भयो भने pencil of dot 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 grade in the form of dot dot use for sketching. अब यसमा के हुन्छ, सफ्ट या conical point, low and conical point, hard and conical point, chisel and conical point. त्यसमा 29 को के हुन्छ हाम्रो soft and conical point, pencil of soft grade sharpen in the form of conical point. यहाँ यसमा हामी हेऱ्यौँ कि पेन्सिल जो हुन्छ हाम्रो सफ्ट ग्रेडको हुनु पर्यो र सार्पेन कुन फर्ममा हुनु पर्यो, कोनिकल पोइन्टको फर्ममा युज फर स्केचिङको लागि, यदि स्केच गर्नु छ भने। र माथिवालामा हाम्रो के थियो तपाईँलाई थाहा छ, माथिवाला हामी थिन लाइन पातलो लाइन बनाउनु थियो र स्केचिङको लागि हामी कोनिकल is use गर्छौँ। यो कोनिकल थाहा छ तपाईँले, यसमा कन्फ्युज नहुनु होला। कोनिकल भनेको तपाईँले यही कोन सेपमा डाइरेक्टै यस्तो खाले जुन हाम्रो नोखी बनेको हुन्छ, सार्प भएको हुन्छ, त्यो कोनिकल is भयो, ठिक छ। अब 30 नम्बरको हामी हेरौँ, dot dot use for drawing curves which can't be drawn by a compass, हैन।
त अब तपाईले हेर्नु, तपाईले एउटा यसमा अप्सन छ bow compass, protractor, French curve र स्केल छ एउटा एन्सर। त यसको एन्सर के हुन्छ? हाम्रो फ्रेन्च कर्भ हुन्छ। त्यो तपाईले हेर्नुभयो होला, यदि कुनै आर्क बनाउनु छ हामीलाई हैन, त यो चाहिँ हामी कम्पासले मजाले बनाउन सक्दैनौँ, किनभने सपोज ठुलो छ भने कम्पास तपाईको सानो छ भने तपाई यहाँ र यहाँको मद्दतले यतिकै कभर गर्न सक्नुहुन्छ। तर ठुलो ठुलो बनाउनु छ या कुनै यस्तो पोइन्ट आइहाल्छ त जहाँ तपाईलाई के हुन्छ हाम्रो यसको मद्दत लिनै पर्छ फ्रेन्च कर्भको। जब हाम्रो के हुन्छ dot dot use for curve which cannot be drawn by a compass, कम्पासको मद्दतले जब हामीलाई बन्दैन, यो यस्तो खाले हुन्छ। तपाई हेर्नुभयो होला कलेजमा यस्तो खाले यो हुन्छ के। यस्तो खालेको मद्दतले के हुन्छ, यो साइड र यो साइडको मद्दतले के हुन्छ हाम्रो, या यही साइडको मद्दतले डिफ्रेन्ट जुन हामी कम्पासले गर्न सक्दैनौँ त्यो काम हामी यो यसको फ्रेन्च कर्भको मद्दतले गर्न सक्छौँ। तपाई एकचोटि गुगलमा सर्च गर्नु फ्रेन्च कर्भ कस्तो, तपाईलाई थाहा भइहाल्छ र याद पनि भइहाल्छ एकैचोटिमा। त यसको मद्दतले के हुन्छ हाम्रो, जब कम्पासको मद्दतले हामी गर्न सक्दैनौँ त्यो अवस्थामा हामी फ्रेन्च कर्भको युज गरेर के गर्छौँ, डिफ्रेन्ट इरेगुलर सेपहरू के गर्छ हामी ड्र गर्न सक्छौँ। ठिक छ। अब के छ 31 मा to remove unnecessary line dot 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 is use. अब अननेसेसरी लाइन हामीलाई रिमुभ गर्नु छ, त्यसमा त कुनै ठुलो कुरा छैन, यसमा त बस इरेजर लिएर मेटाउने हो, चक त नलिने, डस्टर त नलिने, स्यान्ड बक्स त नलिने, यहाँ त हामी पेन्सिलले काम गरिरहेको छौँ त इरेजर लिने नि। ठिक छ। अब 32 को यो सोधेको पनि क्वेसन छ लोकसेवामा, स्टार लागेछ हेर्नु ठिक भएर। अब 32 को छ, use of the T square, set square, scale and protractor are combined in the form of, हैन। त यो तपाईलाई थाहा होला, एकदमै सजिलो क्वेसन। यो सबैको कम्बाइन कुनमा छ? T square, set square, scale, protractor सबै कुनमा छ? त यो एउटै चिज छ, त्यसमा छ। हाम्रो जुन ड्राफ्टिङ मसिन छ त्यसमा सबै छ, टी स्क्वायर छ, सेट स्क्वायर छ, स्केल छ, प्रोटेक्टर छ। किनभने नाप्ने काम पनि सबै यहीमा भइहाल्छ, स्केलको काम पनि यहीमा भइहाल्छ, सेट स्क्वायरको जति एङ्गल बनाउनु छ 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 55 डिग्री सबै एङ्गल यहीमा बनिहाल्छ ड्राफ्टिङ मेसिनमा। अब तपाईलाई टी स्क्वायरको जति मद्दत काम गर्नुपर्ने कामहरू छ सबै चाहिँ यो हाम्रो ड्राफ्टिङ मेसिनमा भइहाल्छ हैन। यो चाहिँ हाम्रो के भयो भने ड्राफ्टिङ मेसिनमा टोटल सबै काम हुने भइहाल्यो। त्यही भएर 32 को चाहिँ हाम्रो एन्सर के भइहाल्यो, बी भइहाल्यो। अब 33 नम्बरमा हामी हेरौँ, circle and arcs of circle are drawn by means of. Circle र आर्क अफ सर्कल के को मद्दतले हामी बनाउन सक्छौँ? लेन्थिन बारको, डिभाइडरको, टी स्क्वायरको, कम्पासको। त यसमा हामी के गर्छौँ, कम्पासले मजाले सर्कल र आर्क अफ सर्कल बनाउन सक्छौँ। यदि धेरै ठुलो ठुलो बनाउनु छ या बढाउनु छ त्यसमा लेन्थिन बार, डिभाइडर ट्रान्सफर गर्नु छ र टी स्क्वायरको काम तपाईलाई थाहै छ हैन। The projection of any feature on the horizontal plane is called. यो प्रोजेक्सन हुन्छ कुनै फिचरको होरिजेन्टल प्लेनमा, त्यसलाई हामी के भन्छौँ? The projection of any feature on the horizontal plane. कुनै पनि होरिजेन्टल प्लेनमा कुनै फिचर हामी हेराउँछौँ त्यसलाई के भन्छौँ? प्लान भन्छौँ या एलिभेसन भन्छौँ या म्याप भन्छौँ या अल अफ the above भन्छौँ। त्यसलाई के भन्छौँ हामी? प्लान भन्छौँ। प्लान जहिले पनि के हुन्छ हाम्रो लार्ज स्केलमा हुन्छ र म्याप जहिले पनि हाम्रो स्मल स्केलमा हुन्छ। रट्टा मारेर राख्नुहोस्, एकदमै भिभिआई क्वेसनहरू छ हैन। त्यसमा हाम्रो के भइहाल्यो? प्लान भइहाल्यो, म्याप भएन, एलिभेसन भएन। एलिभेसन के हुन्छ? जुन प्लान हुन्छ त्यहीको मद्दतले हामी ड्र गरेको हुन्छ, कति कति हाइटमा के छ र कस्तो हेरिरहेछ हामी अगाडिबाट हेर्दा कुनै पनि बिल्डिङको, त्यो हाम्रो के भइहाल्यो? एलिभेसन भइहाल्यो। सेक्सन त्यसको भित्रको पार्ट हुन्छ। ठिक छ। 35 मा inking pen is use for drawing dot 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 in ink. यसमा हुन्छ हाम्रो के? Straight line. Straight लाइनको straight line in ink. Inking pen is use for drawing a straight line in ink. याद गर्नुहोला तपाईलाई, यसको एन्सर चाहिँ हाम्रो सी को छ, 35 को स्ट्रेट लाइनको लागि हामी युज गर्छौँ। ठिक छ। अब 36 मा हामी के गर्छौँ? Set square are use for drawing. Set square are use for drawing dot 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 comma dot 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 and dot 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 lines. अब तीनवटा के के छ यसमा? भर्टिकल, इन्क्लाइन्ड र प्यारल। तपाईलाई थाहै छ तीनवटा अप्सन छ र तीनवटा छ, यसमा कुनै पनि दिमाग लाउने कुरा छैन यसमा। त्यसै भएर हाम्रो के भइहाल्यो? डी भइहाल्यो answer. Set square is use for vertical and inclined and parallel lines. ठिक छ। अब 37 मा हामी हेरौँ the purpose, ठिक छ। 37 मा the purpose of making the drawing board with season soft wood. के हामीलाई उद्देश्य छ जुन हामी के गर्छौँ drawing board is season with soft wood गर्छौँ हामी। ड्रोइङ वुडलाई जुन हामी सिजन गर्छौँ सफ्ट वुडलाई, त्यो हाम्रो के पर्पस छ हैन? त्यो हाम्रो एउटै पर्पस छ। त्यसबाट के गर्छ? For fixing of drawing paper with the help of drawing pen.
जो हामी फिक्स गर्छौँ, यसमा हाम्रो ड्रइङ पेपर छ, यसमा पिनहरू फिक्स गर्नको लागि त्यसलाई के गर्छौँ? वेल सिजन सफ्टवुड हामी युज गरेको हुन्छौँ र युज गरेको हुन्छौँ, ठिक छ। त्यसको एन्सर हाम्रो के भइहाल्यो? बीको, ठिक छ, 37को। 38मा के छ हाम्रो? For dimensioning and lettering normally following pencil are use. For dimensioning, dimension भनेको के हुन्छ? सपोज यो हाम्रो प्लान बनेको छ भने यो हाम्रो 15को छ, त यहाँ हामी के गर्छौँ? डाइमेन्सन हेरेर आउँछौँ। यो चाहिँ हाम्रो कतिको छ? 15 सिएमको छ या 15 मिटरको छ या 15 फिटको छ। त यो हाम्रो के भयो? डाइमेन्सिङ। त यो के छ हाम्रो डाइमेन्सिङको लागि र लेटरिङ भनेको लेटर लेख्नको लागि normally which pencil is use. त यसमा के आउनुहुन्छ? सजिलो छ, एच एन्ड एचबी पेन्सिल। जति पनि तपाईँले बच्चामा जुन पेन्सिल युज गर्नुभएको छ सबैमा एचबी लेखेको होला, याद गर्नुहोस् र याद आउँछ अहिले नै, एचबी पेन्सिल र एच पेन्सिल। त यो हाम्रो डाइमेन्सिङ र लेटरिङको लागि दुवै भिभिआई पेन्सिल हो, ठिक छ। 38को भयो हाम्रो एन्सर। अब 39मा the most important material for drawing. अब तपाईँलाई याद राख्नु के नभई नहुने कुरा हो ड्रोइङ बनाउँदाखेरि। ड्रोइङ बनाउँदाखेरि एउटा पेपर त चाहिन्छ न चाहिन्छ र एउटा पेन्सिल चाहिन्छ न चाहिन्छ। जरुरी छैन कि इरेजर चाहिन्छ, इरेजर गल्ती भयो भने चाहिन्छ, तर मोस्ट इम्पोर्टेन्ट कुरा गरेछ भने दुईवटा कुनै चिज चुज गर्नु छ हामीलाई अप्सनमा दुईवटा, त यसमा हामी के चुज गर्छौँ? पेपर र पेन्सिल। दुईवटा चिज भयो भने के गर्छ हामी ड्रोइङ मजाले बनाउन सक्छौँ। पेन्सिल र इरेजरले हुँदैन, इरेजर एन्ड पेपरले हुन सक्दैन, ठिक छ, ठिक छ। अब 40 नम्बरमा which pencil is use for thinner line. Thinner, thinner एउटा हुन्छ थिकर, थिकर भनेको मोटोवाला र थिनर भनेको पातलोवाला। पातलोवाला जब पनि कुरा आउँछ तब केमा हामी आउँछौँ? जब पनि एचको भ्यालु बढ्दै जान्छ, जब हाम्रो के हुन्छ एचको भ्यालु बढ्छ तब के हुन्छ? पेन्सिल चाहिँ के हुन्छ? पातलो चल्न थाल्छ। जब एचको भ्यालु तल आउँदै जान्छ तब के हुन्छ? पेन्सिल मोटो हुँदै जान्छ। एचको भ्यालु माथि गयो भने पेन्सिल पातलो र एचको भ्यालु तल आयो भने हाम्रो के हुन्छ? अब 2H छ, 3H योभन्दा पनि पातलो, 4H योभन्दा पनि पातलो, 5H अझै धेरै पातलो, एकदमै पातलो, ठिक छ। एचको भ्यालु बढ्यो भने पेन्सिल पातलो हुन्छ, याद राख्नु होला। 9, अब त 40 नम्बरको तपाईँलाई थाहा भयो 2H भयो। अब 41को 9H pencil is dot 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 than the 7H pencil. अब के छ रे? 9H pencil तपाईँलाई थाहा छ, 9H भनेको के हो? धेरै पातलोवाला भइहाल्यो, then the 7H pencil. अब के भनेछ त यसमा के छ? 9H pencil is softer than the 7H pencil, harder than the, medium than the, none of the above. त यसमा के छ? हार्डर, पातलो त चल्न थाल्छ तर के हुन्छ? यो हार्डर हुन्छ, हार्डर हुन्छ। हार्डर र सफ्टरको हिसाबले के हुन्छ? 9H pencil, 9H pencil भनेको त्यो पेन्सिल हो जो 7H पेन्सिलभन्दा के हुन्छ? 7H pencil जो हुन्छ बढी मोटो चल्छ तर 9H pencil पातलो चल्छ। तर यसमा हार्डर र सफ्टरको कुरा आयो भने 9H को भ्यालु जति बढ्दै गयो त्यति हार्डर हुँदै जान्छ, ठिक छ। त 41को हाम्रो के भयो? 41को हाम्रो बी भइहाल्यो, हार्डर भइहाल्यो। अब 42को to draw very light line which pencil is used. धेरै लाइट लाइन बनाउनु छ भने हामीलाई कुन पेन्सिललाई हामी युज गर्छौँ? तब यसमा हेर्नु बी छ, एच छ, एचबी छ र 2H छ। अब लाइट लाइन बनाउनु भनेको पातलो लाइन, तब पातलो लाइन बनाउनुको लागि यसमा सबैभन्दा पातलो भनेको एचको भ्यालु सबैभन्दा बढी कसको छ? 2H को। 42को हाम्रो एकदमै डीको एन्सर भइहाल्यो। यति मलाई लाग्छ कि यतिमा त तपाईँलाई प्रब्लम छैन। अब चाहिँ हामी अगाडि हिँड्छौँ, 50सम्म यसमा हामी गर्नेछौँ। अब यसमा तपाईँ हेर्नु यसमा के के छ हाम्रो होइन। The paper size of A3, A3को paper size हाम्रो के छ भनेर यो सोधिरहेछ। अब A3को जेनरली A4को सबैजनालाई थाहा हुन्छ तर A3को बिर्सिहाल्छ। सिम्पल ट्रिक छ त्यसको। A4को तपाईँलाई याद छ कि 210 इन्टु 297 A4को हुन्छ। तब A3को थाहा लगाउनु छ भने के हुन्छ? 297 भन्दा पनि यसमा अगाडिवाला हुन्छ। मतलब के भइहाल्यो? यसमा 297 भन्दा अगाडिवाला यसको 2 गुणा डाइरेक्टै तपाईँ गर्नु, डाइरेक्टै आइहाल्छ एन्सर। त 297 इन्टु के भइहाल्यो? 420। त यो चाहिँ हाम्रो के भइहाल्यो? 43को ए को एन्सर भइहाल्यो, जुन कि A3 पेपरको साइज छ। अब के छ 44 नम्बरमा the size of A4 size. त A4 size तपाईँलाई सबैलाई थाहा छ, A4 size यो कमन साइज हो र सबैलाई थाहा नै हुन्छ, 210 इन्टु 297, जो कि हाम्रो बीमा दिएको छ, ठिक छ। 44 नम्बरको हाम्रो बीको भइहाल्यो र 43को हाम्रो ए को भइहाल्यो। अब 45को the number of equal pieces of A4 size paper from A not. तब यसमा के छ भने धेरै एउटा सिम्पल ट्रिक छ यसको।
कि जहिले पनि एकमा 2 को पावर 4 वाला जुन 2 को पावर वाला सिस्टम छ, त्यो म पहिला पनि एउटा भिडियोमा भनेको थिएँ तपाईँले। यसमा 2 को पावर जति हुन्छ, अब 2 को पावर 4 छ, अब ए नट भनेछ भने 0 घटायो भने के हुन्छ? 2 को पावर 4, 2 को पावर 4 भनेको मतलब 2 इन्टु 2 इन्टु 2 इन्टु 2, त 2 दुना 4 दुना 8 दुना 16, त्यसमा कति छ? 16वटा एन्सर। त्यस्तै गरेर यो सबैको एकदमै सिम्पल छ। अब यसमा 46 मा भनेछ the area occupied by A naught drawing sheet is the times of occupied by A1 drawing sheet। अब 43 मा के छ? A1 को भनेछ, तब सिम्पल छ, A1 को भनेछ। अब तपाईलाई के छ यहाँ? A not छ, तब सिम्पल छ, A को पावर कति आउँछ भने तपाईले यहाँ थाहा होला कि मतलब 2 को पावर जुन छ 0 छ, 2 को पावर 0 भनेको 1 र 2 को पावर 1 भनेको के छ? 2। तब यसमा हेर्नु तपाई ए नट भनेछ र यहाँ कति सोधेछ? A1 सोधेछ, A1 सोधेछ। तब मजाले तपाईलाई A1 सोधेछ भने 2 को पावर डाइरेक्टली कति भइहाल्यो? 1 भइहाल्यो। 2 को पावर 1 वालामा कति आउँछ? 2 को पावर 1 भनेको हाम्रो 2 भइहाल्यो। 0 हुन्छ केहीको पावर भनेको त्यसको एन्सर 1 आउँछ र यसको पावर 1 भयो भने यहाँ 4 भयो भने, यदि यहाँ 4 भयो भने 4 को पावर 1 भनेछ भने 4 नै हुन्छ, 5 को पावर 1 भन्यो भने 5 नै हुन्छ। त यहाँ 2 को पावर भनेछ, 2 को पावर, सरी 2 को पावर हैन, त यहाँ चाहिँ हाम्रो के भइहाल्यो? 2 को पावरमा जति पनि हाम्रो आउँछ 1 छ भने त 2 आइहाल्यो। अब त्यस्तै हेर्नु A not occupied by A2, अब A2 ले कति अकुपाई गर्छ? A2 ले मतलब यसमा कति भइहाल्यो? A नटबाट A2 यसले सोधिरहेछ, A2 directly 2 को पावर कति छ? A2 को सोधिरहेछ त 2, 2 2 जा 4, त यसमा कति आइहाल्यो? 4। अब त्यस्तै गरेर A नटदेखि कतिको सोधिरहेछ? A3 को सोधिरहेछ। अब हामी 48 क्वेसन नम्बरमा आइसकेका छौँ। यो 2 थियो त 2 भयो, डाइरेक्टली 2 को पावर 1 भयो, यसमा 2 को पावर 2 भयो, 2 को पावर 1 भयो यसको लागि, यो हाम्रो 46 को लागि। अब 47 को लागि 2 को पावर 2 भयो, किनभने A2 सोधेछ, यसमा A1 सोधेको थियो। अब 48 छ, 48 मा A3 छ, 2 को पावर 3 भयो, 2 को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 मतलब 8। यसको चाहिँ 48 को एन्सर के छ हाम्रो? 8 छ। अब 49 मा के सोधेछ? A4 सोधेछ। अब फेरि त्यही कुरा आयो जुन माथिको छ, त 2 को पावर मतलब 4, 2 को पावर 4 मतलब 16 हैन, 49। अब चाहिँ एउटा लास्टमा के छ एउटा क्वेसन 50 नम्बरसम्म अब आज हामी हेर्ने, the equipment mainly use to transfer the measurement। अब यो रिपिटेड क्वेसन हो जुन म अगाडि भनिदिएँ कि डिभाइडर जुन यस्तो चिज हो हाम्रो पुरै औजार बक्स जति पनि हाम्रो हुन्छ त्यसमा सबैमा एउटा डिभाइडर दिएको नै हुन्छ, यस्तो खाले हुन्छ, यस्तो खाले हैन। यो डिभाइडरले के गर्छौँ हामी, कुनै पनि यदि सर्कल छ भने त्यसको कति रेडियस छ या कति लम्बाइ छ चौडाइ छ त्यो हामी के गर्छौँ यहाँ यसरी यसलाई यसरी गरेर नापेर अर्को ठाउँमा हामी ट्रान्सफर गर्न सक्छौँ यो पेपरमा हैन। त ट्रान्सफर गर्ने काम जहिले पनि के को हुन्छ? डिभाइडरको हुन्छ। जहिले पनि ट्रान्सफरको कुरा आउँछ त्यो डिभाइडरको आउँछ। त 15 नम्बरसम्म आज हाम्रो कम्प्लिट भयो र सेकेन्ड पार्टमा फेरि अर्को हामी यो ड्रोइङको पहिला सकाउँछौँ पुरै अब्जेक्टिभ हैन। त्यसपछि चाहिँ हामी के गर्छौँ भने एस्टिमेटिङको र त्यस्तै गरेर हाइवेको सबै सब्जेक्टहरूको म जति पनि अब्जेक्टिभ छ, टाइम लाग्छ, भिडियो अलिक बढी ठुलो हुन्छ तर तपाईँलाई कन्सेप्ट आउँछ त्यसको ग्यारेन्टी छ हैन। म मेहनत आफ्नो पुरै गरिरहेको छु हैन। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो हैन। त्यो हाम्रो मोटिभेसन हो, त्यति तपाईँले गर्नुपर्नेछ र रिक्वेस्ट छ तपाईँ गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much र अर्को भिडियो हामी फेरि भेट्नेछौँ। Bye bye.